अब त्यो आफ्नो मार्जिन हेरेर त्यो त्यतिखेर उहाँ मजाले लगानी गरेको थियो पहिला काठमा, पछाडि उहाँले
लगाइदिनु न यार।
चप्पल जस्तो जुत्ता भएको।
काठ चाहिँ किनेरै ल्याएको हजुरको राजजङ्गलबाट लगानी दिनुभएको, त्यो भएर काठ
कति राम्रो जुत्ता सेटै रहेछ नि।
आहा, कति राम्रो छोरीको।
यसलाई चाहिँ पछि बनाएर लगाइदिन्छ।
अनि सबैको सबले त्यही सरकारले
आहा।
जाऊ तिमी पनि एउटै फ्रेममा जाऊ राजा, तिमी पनि नजिक जाऊ त एकचोटि।
जानुस् सर जानुस्।
त्यसरी होइन, समात्दैन भावना नदिनुहोस् ल।
कुराहरू भुइँबाट
That
छोरीको जुत्ता। निशान भिडियो खिच्दैन त मोबाइलमा, के त्यो मोबाइल गरेर बस्छ सर? किन आउँदैन? उतापट्टि गएर
लाइट बाल्छु म एकछिन है।
जाऊ न तिमी पनि।
लाइट बाल्यो भने राम्रो आउँछ मिलन लाइट।
अँ म लाइट बाल्छु एकछिन एकछिन, म लाइट बाल्छु। क्वालिटीको कुरा आउँछ नि त है,
लाइट यत्रो बलिरहेको त, यता पनि छ लाइट।
क्वालिटी राम्रो आउँछ क्या
नि लगाइसक्नु।
तपाईँको फेस झन् क्लियर।
त्यति नै।
तिमी बाल्छौ? बाल्छौ?
ए
किन रिसाइछ आज? किन
धन्यवाद दिनु कति
आमा बाली है।
ल बाल्न। Happy birthday to you, happy birthday to you, happy birthday dear Sushma, happy birthday to you.
ताली बजाइदेऊ छोरी, बजाइदेऊ ताली बजाऊ। ताली बजाइदेऊ, ताली बजाइदेऊ।
ल आज सानी हामी सुषमा नानीको जन्मदिनमा सबैजनाले जन्मदिनको धेरै धेरै शुभकामना दिनुहोला। आज एक वर्ष पुरा भएर अब रनिङ भइन् 2 वर्षमा अब नानी अब भोलि ठुली हुन्छन्। अब त अहिले त धेरै राम्री, ल हेर्नु त कति राम्री क्युट भइसकिन्। नाइ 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 भन्दैछिन् अझै अझै अझै। अब धेरै पछि देख्नुभयो, नन्दलाई पनि देख्नुभयो मिडियामा, भावनालाई पनि, अनि त्यसपछि सानी सुषमा अनि सुस्मिताजी पनि धेरै मोटाउनु भएछ होइन। अनि त्यसपछि आज सबैजना परिवारमा जन्मदिनको केक काटिँदैछ।
मोटाएको छैन। के
ह्याप्पी बर्थडे सुषमा भनेर यहाँ चाहिँ ट्याक्क देख्नु भएको छ। आज
खोइ त केकै काटेन।
ए मेरो छानीले आमालाई ड्याडी टिका आइदिनु न उनीहरूलाई, अनि म लगाइदिन्छु लास्टमा। बा यता हुनुहुन्छ, बा बा यता हुनुहुन्छ, ऊ
दा बा खै बा
सानी बर्थडे हो हो।
ऊ बा
खै टिका खै फुल्ने आएन।
यता छ, उता छ, थोरै लगाइदिनु।
नानीले धेरै पढोस्, नानीको बुद्धि आओस्, एक वर्षको भएकोमा शुभकामना। ल ल
ल उच्चा त।
ल्याउ चाचा।
क्षमता पैसा पैसा क्षमता। नमस्ते गर्दै बालाई।
नमस्ते।
आमालाई बोलाउ। बालाई के खान्थ्यौ?
खै
बालाई खुवाइदेऊ। ए तिमी खाऊ ल, तिमी खाऊ।
म जान्छु नि
आम्मा।
एउटा लगाइनु हुन्छ।
दिनु म
ल।
है।
सुरुमा ल यो निकालिदिनु।
गाडीबाट।
छोरो छोरो अलिकति अलिकति यहाँ हेर त, यहाँ हेर। आमा आम्मा नानी आम्मा। ओ मलाई दिन्छ टिका अब समाइदिनु मम्मीलाई।
अहिले भन्दा लगाइहाल।
मामला खै त, मामला नि देऊ न, मामला देऊ, यो देऊ, मामला देऊ।
चिसोमा कमसेकम वर्ष सभा त राख्दैन।
धनगढीबाट टिकापुरबाट काठमाडौँको भाडा
नानी
यहाँ लाउने लु। ए
1200 गाडीको काठ ल्याउने हो क्या?
ओहो
समात समात यता।
1200 कि भिड छ भाइ।
हाले त फैलाइदिएको काठले र कुचो त्यसप्रकार राणा काठो
सब
हेर उचालो बोक न
त्यो उहाँले पहिला काठको काम गर्नुहुन्थ्यो तेजप्रसाद दाइले।
ल्याउनु ल्याउनु ल्याउ, यो खाना खोजिरहेको छु। ल्याउ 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 भगवान् समाउ न, आमा खाने छोरी खाने।
अहिले खुलेको होइन क्या दाजु, त्यो 4 वर्ष पुरानो काठ हो।
हात छिराउ छिराउ हात।
उहाँले वनबाट सुन्नु न, उहाँले वन
ले ए यता
त्यो तपाईँको टेन्सन तपाईँ छैन।
के काटेर नन्द काटेर दियो नि दाइहरूलाई अब के निशान काट न बाबु, के काट्नु खान मम्मी खाना
तपाईँले मलाई एकचोटि अरू ल्याएर भाडा गरिदिए यहाँ नौटङ्की नगर न।
ल हुन्छ।
ए तपाईँ एउटा कुरा भन्नु, तपाईँलाई मैले के भने
उता जाऊ न भने के?
छोरीलाई
म के बेलको दाइ अनि वनको काठ ल्याउनु त्यतिकै भइहुन्छु त मान्छे।
मा टिका लगाइदिन्छु ल आन्टी। हस्, पक्का पक्का अलिअलि लाउनु पर्छ ल। सुषमा धेरै ठुलो मान्छे बन्नु, ज्ञानी हुनु, ज्ञानी छेउरे है।
तपाईँले मलाई एउटा कुरा बताउनु दाजु, म तपाईँलाई वनको काठ जान्छु, पुँजीदेखि लिएर सबै तेजप्रसाद राणा भने त पहिला बिके नि एकचोटि 2 वर्ष पहिले।
लौ क्षमा त गिफ्ट सुषमालाई।
क्षमा दिनौ, केक देऊ न।
त्यहीँ ढोकासँग।
बाई बाई। ओहो नि ठुली भएछन् छोरी, ठुली भएछन् ल, कस्तो राम्री भएछ। र खै एउटा फोटो खिच्नुपर्छ, फिल्म खेलाउनु पर्छ।
नाच नलगाउ आज सुषमाको ऊ हो त बर्थडे। आजको मिस नेपालको विनर भनेको झन् खुसी भयो होला है त्यो चाहिँ।
केकदेखि रमादेखि
यहाँ टिका मैले यहाँ मुछ्न छु। हजुर ओइ नगर न, यस्तो नगर न।
बोरिङ भएर भने पनि हँसाइदिन्छ यसले।
हँसाउँछ है बच्चाहरू।
त्यस्तै
बर्थडे कस्तो लागिरह नन्द सरलाई?
भावना
रमाइलो लागिरहेछ?
आइज।
अलि बेसरी बोल्नु पर्यो त नन्द। आज छोरीको जन्मदिन, छोरीको जन्मदिनमा बाबु पनि पुरा ह्यान्डसम ह्यान्डसम भएर बसेको रहेछ। अनि कस्तो लाग्दैछ त आज छोरीको लागि गिफ्ट खोइ त?
मै छु भन्न।
मै छु रे आज होइन? ल ठिक छ। आज कति वर्ष कि भयो नि छोरी?
एक वर्ष
ठ्याक्कै। बिर्सेको थियो कि याद थियो?
छैन, याद थियो।
याद थियो। अनि कसले सम्झ, कसलाई याद थियो पहिला? नन्दलाई याद थियो कि भावनालाई याद थियो कि सुस्मिताजीलाई याद थियो कि कसलाई याद थियो?
मलाई।
तिमीलाई याद थियो? ल त्यसो भए आज छोरीको जन्मदिनमा विशेष के छ त तिम्रो तर्फबाट?
छोरी।
छोरी।
यहाँ अर्को छोरी हो क्या?
छोरी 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 को जस्तो, छोरी को जस्तो छ? को जस्तो
लाग्छ छोरी?
म जस्तै।
तिमी जस्तै हो? ल भनेपछि आज छोरीको जन्मदिन, आज नन्द र भावना
केही न केही गिफ्ट त होला नि त ल्याएको छैन?
छोरी छ नि।
ल ठिक छ त, बुवा काफी छ त। आज भावना र नन्दकी छोरीको जन्मदिन, जन्मदिनको दिनमा हामी यहाँ सुस्मिताजीको घरमा छौँ। आज जन्मदिन मनाउँदैछौँ। अनि त्यसपछि सबैजनाले जन्मदिनको शुभकामना दिनुहोला गुडियालाई। एकदमै राम्री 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 देखिन्छन्, एकदमै राम्री।
कति सालको हो?
सुषमालाई गिफ्ट आयो, सुषमालाई गिफ्ट आयो।
डराइहालेछ।
हो, डराइहालेको?
हो।
ऊ त्यहाँ गएर बाई बाई गर्दै, बाई बाई गर, बाई बाई।
आमाले भनेको मान्छ
बाई बाई
बाई
टाटा भन्यो, टाटा
गर गर गर, टाटा गर,
मामु हेर न, टाटा टाटा।
मामुले भनेपछि मान्ने, अरूले भनेपछि नमान्ने छोरी, ब्याड छोरी रहेछ।
ल एउटा फोटो खिचिदिन्छु, ल आऊ त तिमी।
लजा हुन्छ।
लो जाँदा टिक्क पार्नुभयो।